नेपाल कबड्डी लिगको दोस्रो सिजन जुन 5 बाट सुरु हुनेछ। यो सिजन अझै ठुलो, अझै राम्रो हुनेछ। यस वर्ष हामीसँग 50 वटा देशका 100+ खेलाडीहरू रेजिस्टर भइसकेको छ। नेपाली प्लेयर्स 512 जना रेजिस्टर भइसक्यो र प्लेयर्स नम्बर फर्स्ट सिजनभन्दा डबल नै छ। यो नेपालको लागि गौरवको कुरा हो। नेपाल अब केवल कबड्डी खेल्ने देश मात्रै होइन, नेपाल कबड्डीको अन्तर्राष्ट्रिय मञ्च बन्दैछ। कबड्डी उचाइ स्तरमा पुर्याउने, नेपाल खेलाडीहरूलाई ग्लोबल मञ्च पुर्याउने यो हाम्रो प्रतिबद्धताले स्पष्ट गर्छ। त्यसको सुरुवात फर्स्ट सिजनदेखि भयो, जसमा 6 सिटीका 6 टिम्सले उत्कृष्ट खेल प्रदर्शन गरेको थियो, जसमा जनकपुर च्याम्पियन भयो र नेपाललाई अन्तर्राष्ट्रिय कबड्डी म्यापमा पनि स्थापित गर्यो। 5 जुनमा जब पहिलो सिटी बजिनेछ, त्यो केवल खेलको सुरुवात हुने छैन, त्यो नेपालको कबड्डी यात्राको उचाइ हुनेछ। पहिलो सिजन कल्पनाभन्दा बढी माथि थियो, दोस्रो सिजन अपेक्षाभन्दा ठुलो हुनेछ। पहिलो सिजनका सफलतामा तपाईहरूको भूमिका अत्यन्त महत्त्वपूर्ण थियो। दोस्रो सिजनमा पनि तपाईहरूको साथको आशा गर्दैछौँ। अगाडि म एक चिज अझै भन्न चाहन्छु। यो पालो हामीले के गरेको छौँ कि स्कुलको लागि पनि एउटा हामीले इन्टर स्कुल टुर्नामेन्ट पनि गरेको छौँ, जसको फाइनल हाम्रो सेकेन्ड लास्ट डे हुन्छ। त्यो दिन उहाँहरूको सेमी त्यो फाइनल पनि त्यहीँ कभर्ड हलमा नै हुन्छ। त्यसले गर्दाखेरि एउटा के हामीले आशा छ कि यो जुन कम्पिटिसन हामीले गरेको छौँ, हामीले काठमाडौँ, विराटनगर, जनकपुर, धनगढीहरू सबैको स्कुल स्कुलको बिचमा त्यहाँदेखि एक एकजना बेस्ट अफ the त्यो इन्टर स्कुलको त्यहाँ धनगढीदेखि एकजनाहरू एक स्कुल आएर रिप्रेजेन्ट गर्छ। त्योदेखि पनि अब आउने दिनमा हामीले आशा छ कि जति बच्चाहरू पनि छ उहाँको बिचमा पनि यो एउटा नयाँ आकर्षण हुन सक्छ। जस्तो हामीले सबैले थाहा नै छ कि कबड्डी भन्दाखेरि अघि हाम्रो डिफ्याक्टो नेसनल गेम कबड्डी नै थियो। अब अहिले पनि 700 जति जिल्लामा तपाईँको त्यो सबै ठाउँमा पालिकाहरूमा अहिले पनि कबड्डीहरूको गेम अहिले पनि स्कुलहरूमा पनि सिकाइ पनि राखेको छ र गेम भइ पनि राखेको छ, होइन? यो त भयो कि आकर्षणको लागि हामीले के के गरिराख्यौँ। यो बाहेक अरू पनि एक्टिभिटिजहरू हाम्रो लाइन अपै छ। त्यो पनि आउने दिनमा हामीहरू सबै जस्तो जस्तो हुन्छ त्यो सबै सार्वजनिक गरि नै हाल्छौँ, होइन? अब सेकेन्ड क्वेसन तपाईँले जुन अब नेसनल र इन्टरनेसनल प्लेयर्सको लागि जुन सोध्नुभयो, हाम्रो अब एउटा टिममा हाम्रो 14 जना प्लेयर हुन्छ, जसमा 7 जना प्लेइङ प्लेयर्स हुन्छ। त्यसमा हामीले 4देखि 5 विदेशी, अरू 9 जना हाम्रो नेपाली नै प्लेयर्सहरू हुन्छ त्यसमा। र अहिले भन्दाखेरि 14देखि देशदेखि 15 कन्ट्रिजदेखि अब हाम्रो अलरेडी नामहरू आइ नै सकेको छ प्लेयर्सहरूको।
यो अक्सनमा कस्तो खेलाडी विदेशी प्लेयरहरू पनि अक्सनमा राख्नुहुन्छ, नेपाली प्लेयरलाई?
नेपालमा पनि होइन, बाहिर पनि देशहरूमा पनि उहाँले एउटा पोसिबिलिटिजहरू पाउनु पर्यो। त्यसैको लागि नै हामीले त्यो नेपाली प्लेयर र विदेशी प्लेयर पनि लिएर आएको छौँ, होइन? अहिले पनि हेर्दाखेरि हाम्रो ती दुई प्लेयर्स हाम्रो त्यो एनकेएलको नै प्लेयर्सहरू प्रो कबड्डीमा पनि खेलि नै राखेको छ। अब रेटहरूको लागि अब कुरा भइ नै राखेको छ, फाइनल भएको छैन। जस्तो फाइनल हुन्छ त्यो बेला हामीहरू त्यो सार्वजनिक गरि नै हाल्छौँ। मोटामोटी तपाईँको त्यो बुझ्नु लास्ट इयर जति नै या त्योदेखि अलिकति बढी नै होला।
जस्तो यो पुरस्कार राशिको अलिक योभन्दा अघिल्लो सिजनमा देखिएको थियो, तामझाम जुन अनुसारले गरिन्छ र सिजन 1 तपाईँहरू एउटा निकै सफलता पनि हासिल गर्नुभयो, तर एनकेएलमा जुन तामझामको साथ प्रतियोगिता सञ्चालन गरिन्छ त्यो अनुसारको पुरस्कार राशिमा साह्रै कन्जुसाइ जस्तो लाग्यो हामीलाई खड्केको कुरा। यसपालिको पुरस्कार राशि के हुनसक्छ, वृद्धि हुन्छ कि त्यही हो पहिलाको जस्तै?
होइन, वृद्धि हुन्छ, वृद्धि हुन्छ। त्यो सबै अब भइराखेको छ। हेर्नुहोस्, जस्तो अहिले किनकि आजको यो फर्स्ट त्यो हाम्रो प्रेस मिट हो, यो पछि पनि अब 2-3 प्रेस मिट अझै हुन्छ, त्यसमा सबै बिस्तारै बिस्तारै के के हुन्छ त्यो सबै हामीहरू सार्वजनिक गरि नै हाल्छौँ।